हामी एककृत कर्मचारी संगठन केंद्रीय समिति दार्जीलिंगबाट आज यस प्रेस गिल्डमा आएर एउटा अस्तिको 11 तारिक जुलाई 2019 को एउटा जुन चाहिँ प्रेस मिडियाले जुन चाहिँ खबर कभर गर्नुभएको थियो, त्यसलाई हामी एउटा क्ल्यारिफिकेसन दिनुको लागि यहाँ भेला भएको छौँ। र म शेखर थापा, प्रवक्ता, एककृत कर्मचारी संगठन केंद्रीय समिति। र गत दिनाङ्क 11 जुलाई 2019 को दिन धेरै लामो समयपछि हामीले एउटा कर्मचारी सङ्गठनको र कर्मचारीहरू चाहिँ स्थायी होस् भनेर एउटा जुन चाहिँ मिसिङ भएको फाइललाई लिएर हामीले डेपुटेसन दियौँ। र डेपुटेसन दिने क्रममा हामीले एउटा यस्तो चिज भेटायौँ जसले चाहिँ त्यो फाइल सम्बन्धित निकाय र विभागसम्म नपुगेको जानकारी पाइयो। र त्यसै क्रममा हामीले एउटा डेपुटेसन दिँदाखेरि उहाँहरूले हामीलाई यो कार्यक्रम चाहिँ हामी चाँडोभन्दा चाँडो गरिदिन्छौँ र तपाईँहरूलाई यो फाइल छिटोभन्दा छिटो मुभ गरिदिन्छु भनेर एउटा आश्वासन दिनुभएको थियो। त्यसै सम्बन्धमा हामीले आजको दिन 26 जुलाई 2019 को दिन चाहिँ एउटा अल्टीमेटम दिएका थियौँ र जीटीएले पनि यस स्थायीकरण सम्बन्धमा चाहिँ 26 जुलाई 2019 भित्रमा केही गरिदिनुपर्छ भनेर एउटा हामीले अल्टिमेटम दियौँ। र हिजो 25 तारिक हामीले एउटा प्रिन्सिपल सेक्रेटरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसँग एउटा बैठक बस्यौँ, जसमा चाहिँ उहाँ पनि अलिकति सकारात्मक विचार लिएर आइदिनु भयो यस सम्बन्धमा, कर्मचारीको स्थायीकरण सम्बन्धमा। र त्यस अगाडि 24 जुलाई 2019 को दिन पनि हामीले अध्यक्ष बिओए जीटीएसँग पनि बसेका थियौँ र उहाँले पनि हाम्रो यो स्थायीकरणलाई चाहिँ उहाँले एकदमै सकारात्मक रूपले लिइदिने जुन चाहिँ हामीलाई आश्वासन दिनुभएको छ, त्यसै सम्बन्धमा हिजो पनि उहाँ प्रिन्सिपल सेक्रेटरीसँग हामीले बात गऱ्यौँ र उहाँले पनि एकदमै यो कुरोलाई चाहिँ सकारात्मक हिसाबले लिएर अर्को हप्ता फेरि एउटा मिटिङ गरेर जसमा चाहिँ एउटा कमिटी र गरेर बनाएर चाहिँ यो स्थायीकरणको प्रक्रियालाई चाहिँ अगाडि बढाउँछु भन्ने उहाँहरूले जुन चाहिँ एउटा आश्वासन दिएको गर्दा हामी चाहिँ आज यहाँ प्रेसमा आएर चाहिँ आज जुन चाहिँ हामीले डेड-लाईन दिएको थियो एउटा त्यो उयसको, त्यसलाई चाहिँ हामी केही समयको निम्ति पर सार्दैछौँ र हामी हेर्छौँ आगामी 28 अगस्तसम्म चाहिँ हामी एउटा त्यो कार्यक्रमलाई पछि सारेर हेर्छौँ र यसभित्रमा पनि जीटीएले केही कार्यक्रम गरिदिन्छ भन्ने हामी आशावादी छौँ। र यो विषयमा चाहिँ चेयरम्यान साहब एकदमै पोजिटिभ हुनुभएकोले गर्दा र उहाँहरूले पनि हामीलाई एकदम आश्वासन दिएको गर्दा र हाम्रो जोगाजोग पनि उहाँसँग भइरहेको गर्दाखेरि चाहिँ उहाँहरूले केही गरिदिन्छु भन्ने आशाले हामीले यसलाई चाहिँ केही पछि सारेका छौँ र हामी आशावादी छौँ जीटीए चेयरम्यानले यस विषयमा अझै राम्रो कुरा गरिदिनुहुन्छ भन्ने हामीले यो एउटा क्ल्यारिफिकेसन दिँदैछौँ। सङ्घर्ष त अब धेरै प्रकारले गरिन्छ। अब हामी हेर्दैछौँ एउटा इम्प्लोइजको दायराभित्र बसेर है, अब हामी कर्मचारी हो, कर्मचारी जस्तो भएरै बस्नु पऱ्यो, लड्नु पऱ्यो, कर्मचारीको दायरामै बसेर हामी लड्छौँ। यसमा अब हुनसक्छ पछिमा कानुनी है एउटा सहयोग पनि लिन सक्छौँ हामी, अब के अरे लिगल फाइट पनि हुनसक्छ होला भन्ने हामीले चाहिँ एउटा सोचिरहेको छौँ।
जुन तपाईँहरूले अहिले एक दुई दिन स्थगित भन्नुहुँदैछ नि, यो चाहिँ कसको भर्सन अनुसार तपाईँहरूले चाहिँ स्थगित गर्नुभएको यो?
यो यस्तो छ नि, यो स्थगित हुनुको कारण चाहिँ के छ भने अब स्थगित भनेर टोटल्ली त्यसलाई स्थगित गरेको छैन। यसमा हामीले हिजो मात्रै जीटीएका उच्च अधिकारी जो हाम्रो चेयरम्यानज्यूले नै एउटा एपोइन्टमेन्ट मिल्नुहुन्थ्यो प्रिन्सिपल सेक्रेटरीसँग।
हजुर।
प्रिन्सिपल सेक्रेटरीसँग बस्दाखेरि हाम्रो एउटा सौहार्दपूर्ण वातावरण क्रिएट भयो। जतिवटा हराएका मिसिलहरू अथवा फाइलहरू थिए त्यो सबै हामीले ट्र्याक गरेर निकाल्यौँ। त्यसमा इम्प्लोइजको सबभन्दा मुख्य कुरो इपिएफ, जो चाहिँ एउटा कुनै पनि एउटा कर्मचारीले अथवा एउटा लेबरले पनि पाउनुपर्ने अधिकारभित्र पर्छ, यो म्यान्डेटरी कुरो थियो इपिएफ, जो हामीलाई पेमेन्ट परेकोले गर्दाखेरि हामीलाई त्यो जिपिएफ लागु हुने थिएन। यो फाइल पनि हामीले माथि प्लेस गऱ्यौँ, जो अहिले गभर्मेन्ट वेस्ट बेङ्गलमा यसलाई पनि एउटा पठाउने काम गरियो। सँगसँगै डाइनेस केसको पनि हामीले फाइल मोटामोटी तयार पार्यौँ र रेगुलराइजको जो 2003मा यिनै पेस हुनुहुन्थ्यो, जो 2009मा उहाँ त्यस समयमा आन्दोलन पनि थियो र कर्मचारी दुईतर्फ आन्दोलन थियो, एउटा स्थायीकरणको एउटा अर्को गोर्खाल्यान्डको। त्यसमा त के भने हामीले त्यो समयमा स्थायीकरणलाई केही समय पर राखेर गोर्खाल्यान्डपट्टि चाहिँ हामी ज्यादा ढकेल गर्थ्यौँ, फाइललाई त्यति महत्त्व दिएन, किनभने त्यो समयको माग नै गोर्खाल्यान्ड थियो। तर अहिले शान्ति सृजना कायम हुँदाखेरि गोर्खाल्यान्डको सँगसँगै स्थायीकरण पनि चाहिन्छ भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ र अहिले हामीले बाजेर जुझेर स्ट्राइक गरेर यस्तो कुरामा हामी त्यसै विश्वास राख्दैनौँ। त्यही तालमेल गरेर र अहिले जुन डिजास्टर हुँदैछ, नेचुरल क्यालामिटी हुँदैछ, यसमा जनसाधारणलाई पनि असुविधा नपरोस् र कर्मचारीलाई पनि पिर मार्ग नपरोस् भन्ने हेतुले हामीले जतिवटा फाइलहरू हामीले टेबलमा पठाएको छौँ यसलाई चाहिँ 15-20 दिनभित्रमा यस सठिक टुङ्गो लागोस् भन्ने हेतुले यदि नलागेको खण्डमा हामी एउटा कालिम्पोङ, खरसाङ, मिरिक सबै प्रतिनिधि बसेर के गर्नुपर्ने हो र हामी उच्च अधिकारीका प्रतिनिधिसँग चाहिँ त्यसको फिडब्याक लिन्छौँ। फिडब्याक लिएपछि एउटा मिटिङ तय गरेर मात्रै हामीले एउटा डिसिजन लिने तय गरेको छौँ।
भनेपछि स्ट्राइकहरू के हुँदैन, तपाईँहरू टेबलमै बसेर चाहिँ समाधान गर्ने चाहिँ मुडमा हुनुहुन्छ।
फिलहाल चाहिँ अब त्यही
फिलहाल हामी जति सक्दो हाम्रो समाधान टेबलमा होस् भन्न चाहन्छौँ। यदि नमिलेको खण्डमा हामी एउटा सबै प्रतिनिधि बसेर उहाँहरूको पनि सुझाव लिएर अगाडि बढ्नेछौँ हामी। एट प्रेजेन्ट चाहिँ
4209। तर तपाईँहरू चाहिँ 4945 बेसी।
होइन, सरी, यसमा अलिक गल्ती भएछ, 4945, 4945 चाहिँ अहिले चाहिँ एक्जिस्टिङ इम्प्लोइज चाहिँ
इम्प्लोइज
अच्छा हजुर, भने
बाँकी पर्छ 4209।
अलिकति बेसी नै छ त्यो चाहिँ,
बेसी
स्ट्रेन्थ हजुर।
इम्प्लोइ चाहिँ अलिकति बेसी नै छ है।
स्ट्रेन्थ छ।
अनि तपाईँहरूको नि के अरे पे ब्यान्ड यो कहिलेदेखि स्टार्ट भएको?
यो अगस्त 2011देखि चाहिँ पेमेन्ट सुरु भएको।
के अरे पे ब्यान्डमा पनि तपाईँहरू 60 वर्षसम्म त लगभग पर्मानेन्ट जस्तो नै छ नि होइन?
हजुर हजुर।
किन त के अरे के छ डिफरेन्सेस चाहिँ के छ?
होइन, यस्तो हुन्छ कि अब कुनै पनि कुरा एउटा मर्यादित भन्ने कुरा हुनु पऱ्यो नि है, एउटा सम्मान पाउनु पऱ्यो इम्प्लोइज भएर। रेगुलरलाई जुन चाहिँ सम्मान पाएको छ त्यतिकै हामीलाई स्ट्याटस छैन नि त, रेगुलर स्ट्याटस छैन।
माने रेगुलर र पे ब्यान्डमा कस्तो कस्तो डिफरेन्स
पेमेन्ट हजुर धेरै अन्तर छ हजुर। अब पेमेन्टमा हामीलाई खालि एउटा ब्यान्ड पे र ग्रेड पे दिएको छ, बाँकी हामीलाई त्यो लमसममा बढाउँदै लगेको मात्रै छ। वेराज अब रेगुलरमा हेऱ्यौँ भने ब्यान्ड पे हुन्छ, उसको ग्रेड पे लागेको हुन्छ, त्यसको टोटलमा फेरि एउटा अहिले 125% भनौँ डिए पाउँदैछ उहाँले हो। त्यसमा पनि एचआरए हुन्छ, एमए हुन्छ हो, एचसिए हुन्छ, अनि धेरै आकाश पातालको फरक भयो। त्यही माथि एउटा सोसियल सेक्युरिटीको कुरा छ, अब उहाँको पिएफ, इपिएफ, जिपिएफ के के काटिन्छ है, हाम्रो त्यस्तो केही पनि छैन।
तपाईँहरू काटिँदैन?
र यो विषयमा पनि अब पहल त भएको, तर अब त्यति रिटायरमेन्ट बेनिफिट चाहिँ अब पहिला के अरे 1 लाखको कुरा थियो, पछि 2 लाख भयो, अहिले चाहिँ अब 3 लाखसम्म चाहिँ पुगेको छ रिटायरमेन्ट बेनिफिट, त्यो चाहिँ पाउँदैछ हजुर।
रिटायरमेन्ट बेनिफिट के छ अहिले तपाईँहरूको? अहिले चाहिँ पाउँदैछ त्यो 3 लाख अहिले रिटायर भइसक्यो।
त्यो चाहिँ अहिले वान टाइम टर्मिनल बेनिफिट एकैपल्ट मात्रै हो।
अच्छा, भनेपछि 28 अगस्तसम्म चाहिँ तपाईँहरूको यो आन्दोलन चाहिँ 18 अगस्त हो, 18 28 भनेको जस्तो लाग्यो।
हजुर, 18 अगस्तसम्म चाहिँ अब हामी एउटा कार्यक्रम हजुर, 18 अगस्त हजुर, 18 अगस्त चाहिँ कार्यक्रम।
टोटल नम्बर अफ स्टाफ
स्टाफ अहिले हामी 4945 छ टोटल चाहिँ।
945, 4945।
हजुर हजुर
के मेन त्यो जुन चाहिँ फाइल कहाँ पुगेन भन्ने भन्नुहुँदैछ नि, के भएको त्यो चाहिँ खासमा?
हजुर हजुर। अनि यो के चाहिँ के भने नि धेरै अगाडि हाम्रो सङ्गठन नभई अगाडि पनि थियो अर्को एउटा सङ्गठन है, हामी नै हो हुन चाहिँ, तर अब त्यो सङ्गठनले पनि स्थायीकरणको निम्ति चाहिँ सङ्घर्ष गरेको हो। तर सङ्घर्ष गर्दा के हुन्छ, बिचमा एउटा त्यस्तै कारणले के भयो, त्यो त्यत्तिकै स्थगित भयो र 2017 सेप्टेम्बरमा चाहिँ एककृत कर्मचारी सङ्गठनको जन्म भयो र एककृत कर्मचारी सङ्गठनले चाहिँ यो स्थायीकरणलाई फेरि रिभाइभ गरेर चाहिँ यसलाई फेरि हुनुपर्छ भनेर एउटा फाइल पुटअप गरेको थियो। फाइल पुटअप गर्दाखेरि झन्डै 1.5-2 वर्षको अन्तरालमा पनि त्यो फाइल चाहिँ सठिक सब उयसमा टेबलमा नपुग्दाखेरि हामीले इन्क्वायरी गर्ने काम गरेको थियौँ। र इन्क्वायरी गर्दाखेरि चाहिँ के भेट्यो भने 11 तारिक चाहिँ हामीले त्यो अफिस सुप्रिन्टेन्डेन्टको कार्यालयमै पडिरहेको भेट्यौँ र कुनै कुनै त्यो त्यसको पर्स्यु भएकै थिएन भनौँ न हो। अन्त हामीले त माथि हाई लेभलसँग अलिकति कुराकानी गर्दाखेरि हामीसँग समक्षमा त्यो तपाईँको फाइलै आइपुगेछ भने त कसरी यस विषयमा कार्यान्वयन हुन्छ भन्ने कुरा लाग्दाखेरि चाहिँ हामीले तल गएर फेरि एकपल्ट त्यो चाप दिने काम चाहिँ गरेको। हजुर हजुर हजुर।
आफ्नै मान्छेहरू त हो, किन कि उनीहरूले चाहिँ त्यस्तो प्रकारले राखिराखेको?
अनि स्टाफ पनि के हुन्छ भने एउटा कसैले एउटा हुन्छ अफिसको हेड ओएस हुन्छ है, उहाँ कसैलाई पनि उहाँले इन्डोर्स नगर्दा स्टाफको त केही लागेन, फाइल त्यत्तिकै अब नोटसिट हेर्छ है, त्यहाँ कसैलाई इन्डोर्स गरेन त्यो फाइल त त्यसै पेन्डिङ बस्यो।
अच्छा,
खासमा त उहाँकै गल्ती हो, उहाँहरूले अब इन्डोर्स गर्नु पर्थ्यो कसैलाई चाहिँ, तब फाइल पर्स्यु हुन सक्थ्यो।